सर्वोच्चमा रिट हाल्नुपर्छ भने पनि हामी त्यो अभियानमा पनि लाग्छौँ।
युवाहरू के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर। जेनजी नेतृत्व अगुवा सुदन गुरुङलाई न्याय दे।
अनुरोध के कोड राखिदिनु होला भने हामीले हस्तक्षेप पनि सङ्कलन गरिसकेका छौँ है। छानबिन समितिले आफ्नो तरिकाले काम गर्ला, तर तपाईँहरूले आफ्नो मिडियाको स्क्रिनबाट चाहिँ के राखिदिनु पर्यो भन्नुहुन्छ भने यस र नोको पोल राखिदिनु होला। अवश्य पनि हाम्रो तमाम देशव्यापी रूपमा रहेको जेनजीहरूले चाहिँ अवश्य पनि यसमा भोट गर्नेछ होइन, त्यसको पनि मूल्याङ्कन चाहिँ हुनेछ होइन।
होइन, म माथि छानबिन होस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो, तपाईँहरू सडकमा किन?
होइन, सडकमा
सुदन गुरुङ विरुद्ध छानबिन हुनुपर्छ है हुनु
होइन, यस्तो के तपाईँले भन्नुभयो नि नैतिक अदालतमा उहाँलाई उतारिसकेपछि
Guys, moving
र नैतिक परीक्षा लिनलाई तयार रहेको भनेर उदाहरण दिइसक्नुभयो। यहाँभन्दा अगाडि का मन्त्रीहरूले के गर्थे भन्दाखेरि उनीहरूलाई सानोतिनो उ लायो भने बिस्तारै बिस्तारै लम्बाएर 6 वर्ष के अरे 6 महिना 1 वर्ष पुर्याइदिन्थे होइन।
यस्तो हो के, भएको 24 घन्टाभित्रमा।
हजुरको कस्तो भइदियो भने अनि दाइले चाहिँ अब के गर्नुभयो भने चाहिँ होइन ठिकै छ नि त, म परीक्षामा सहभागी हुन तयार छु भनेर चाहिँ उहाँ लानुभएको। अब उहाँले त्यो कार्य गर्नुभयो भन्दा त हाम्रो एउटा लिडर भइसकेपछि हामीले त अवश्य पनि त्यो बोल्नुपर्ने होला नि त, हाम्रो त एउटा काम कर्तव्य हुन्छ होला नि त होइन। त्यो गर्न हामी आएको हौँ र आम जनताले पनि के अपेक्षा राख्नु भएको छ भने सुदन दाईलाई, सुदन गुरुङ एउटा नाम मात्र होइन कि उहाँ एउटा क्यारेक्टर हो गृह मन्त्रालयको लागि र अहिले सुशासन पारदर्शिता कायम गराउनको लागि सिङ्गो प्रहरी संयन्त्रलाई नै मनोबल उच्च बनाएर चाहिँ हुन्छ नि त्यो कार्यान्वयन गराउनको लागि एउटा पात्र आवश्यक थियो र सुदन दाईलाई चाहिँ हामी कमब्याक गराउन चाहन्छौँ र हुनुपर्छ भनेर चाहिँ हामी सडकमा आएको।
अनि अहिले छानबिन भइराखेको छ, सडकमा किन?
त्यही त यता सुन्नु न, छानबिन भइरहेको छ, छानबिन पनि कसरी हुन्छ त यहाँ? जसरी दोष लाग्यो त ताइन तुईको दोष बुझ्नु पनि छानबिनमा पनि उहाँहरूले धाँधली गरेर दोषी करार गरिदिने खेल खेलिदिनुहुन्छ, त्यो खेल नखेलिदिनुहोस् भनेर चाहिँ हामी आउन पाउँछौँ होला नि त, पाउँदैनौँ, आउँछौँ होला नि त।
अनि खेल कसले खेलिरहेछ?
खेल कसले खेलिरहेछ? अब अदृश्य शक्तिहरूले खेलिरहेछ अथवा देखिने शक्तिहरूले खेलिरहेछ होइन। उहाँहरू सुट पोइन्टमा चाहिँ एकदमै शरीफ जस्तो देखिने तर मानसिकतामा चाहिँ दैत्य स्वभाव राख्नेहरू व्यक्तित्वहरू त अझै पनि जीवित हुनुहुन्छ नि त होइन।
हिजो मात्र महेश बस्नेतले सुदन गुरुङको एउटा भिडियो बाहिर आउँछु भनेर धम्की दिनु।
हो ल आउनुहोस् है पोइन्टमा। उहाँ एउटा रखेल राखेर आफ्नो जीवन यौन अवस्थादेखि घरमा बुढी पनि दुई तिनवटा बाहिर रखेल पनि राखेर मोज मस्ती गरेर चाहिँ कम्युनिस्ट भनेर कम्युनिस्टको नारा लगाएर विलासी जीवन बिताएर हिँड्ने। अनि उहाँले चाहिँ अहिले आएर के भने अरे, पार्टी गर्यो भनेर भने अरे, रक्सीको पार्टनरको डिलर को हो भन्दा महेश बस्नेतै हो, अरू कोही पनि होइन। अनि उहाँ जस्तो व्यक्तित्वको हामीले भनाइ बुझिदिनु पर्ने छैन होला नि त।
महेश बस्नेत ठिक छैनन् भनेपछि।
महेश बस्नेत ठिक भइदा भए नेपाली।